हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालना गरौँ। सम्हाली राख जीवनलाई, सँगाली राख वचनलाई, सम्हाली राख जीवनलाई, सँगाली राख वचनलाई। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना दिन्छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो, यो हाम्रो जीवन दिएको छ, न्यायको दिनमा खोलिन्छ। यो हाम्रो जीवन दिएको छ, न्यायको दिन खोलिन्छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको।
हालेलुया, प्रभुलाई महिमा
हालेलुया।
येशूको नाउँमा
होस्,
ल परमप्रभुलाई
हालेलुया।
प्रशंसा होस्।
धन्यवाद भएको।
प्रभु धन्यवाद येशूको नाउँमा
हामी गीत कोरसलाई हामी यहीँ राख्नेछौँ र यस
छौँ
हालेलुया।
समय हामी आराधना गर्नेछौँ। त्योभन्दा अगाडि हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ।
बहिनी आऊ यहाँ आऊ।
वचन भजन सङ्ग्रह
के खबर नानी?
वचन।
खाटमा बस्ने ठुलो सामान यहाँ बस्नु दिदीको
मैले यो मोबाइलमा जानेन हौ, मलाई बाइबल दिनु ल।
होइन होइन, बाइबलमा हेर न, भजन सङ्ग्रहमा हेर न,
बाइबलै हेर लु।
हाम्रो दिदी
भजन सङ्ग्रह एकै हेर्दा नि हुन्छ।
सङ्ग्रह 103 को निकाल न।
दिदी दादा
एक निकाल न, एकको एकैदेखि छोटो वचन पढ्यो अनि आराधना।
यता भित्र खिचेको छ। अस्मिता कता गयो?
यसरी सङ्गति हुँदा त आउनु।
म त घोप्टो परिरहेको छु त, वचन हेरिरहेको छु,
ठिकै छ त, त्यसकै पालो त हो नि।
झन् वचन अध्ययन गरेको देखिनु भएको नि।
अध्ययन गरिरहेको छु। एकको यहाँ वचन
वचनको पालो त हो नि। अब
ठ्याक्कै निक्ल्यो अनि यही वचन अध्ययन गरिरहेको छु।
यो चनमती
यता हेर्दैछ नबुद्धि भित्र खिचेको
भजन गाउँदिन यो।
ल भजन सङ्ग्रह 104लाई हेर्दैछु ल म।
अघि गाएन गाएन।
गाउँ 104मा हेरेको, मैले
हजुर
ऊ त्यहाँ पनि गएको नि खाटमा पनि।
चाहिँ 101 निकालेको थिएँ। बाइबल पनि गाउँदै थियो तिमी
थोरै छोटो
थोरै नै ल। ए मेरो प्राण परमप्रभुको प्रशंसा गर।
हिजो बेलुका।
हे परमप्रभु मेरो परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ। यति नै ल हुन्छ।
पढ न अलिकति, अलिकति पढ
अनि थोरै भन्नुहुन्छ।
पढ न अनि दुईसम्म,
न, 2-3 कस्तो छ।
यहाँ एकै लाइन पढेको त।
उहाँले प्रकाशलाई पोसाक झैँ पहिरिनु भएको छ। उहाँले आकाशलाई पोसाक जस्तै टाङ्नु भएको छ। उहाँले आफ्नो ओठहरूका डालीहरू पानीमाथि स्थिर गर्नुहुन्छ।
ए
उहाँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ र बतास पखेटामाथि उहाँ सवार गर्नुहुन्छ।
आमेन, आमेन, आमेन।
उहाँले बतासलाई आफ्नो दूत र आगोको ज्वालालाई आफ्नो सेवक तुल्याउनुहुन्छ।
आमेन, आमेन। हालेलुया।
ल 5सम्म पढेँ मैले।
ल ल ल
ल परमप्रभुलाई 4सम्म पढेँ मैले।
ल ल ल ल।
परमप्रभुलाई धन्यवाद भएको होस्। यहाँनिर 1मा चाहिँ भनेको छ, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर भनेको छ। अनि किनकि परमेश्वर चाहिँ महान हुनुहुन्छ है।
आमेन आमेन आमेन।
परमेश्वरलाई धन्यवाद भएको छ वचनद्वारा।
अझ 35को 1 2 3 झन् कति राम्रो छ।
सबै राम्रो छ नि, यहाँ 103मा नै छ सबै।
पढ्दै गयो भने त दिनैभरि राम्रै राम्रो हुन्छ।
हो।
वचन त जति पढ्यो त्यति राम्रो हुँदै जान्छ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ वचनद्वारा।
ल।
अनि हामी केही कोरसहरू परमेश्वरलाई आराधना गर्ने कोरसहरू गाएर हामी उहाँको उपस्थितिमा जानेछौँ।
त्यो होसाना भन्ने कति हो त्यो नेपालमा?